हरि ओम। म आज कुरा गर्छु सच्चित आनन्द भनेको के हो, त्यहाँभित्र के रहस्य लुकेको छ, त्यसले हामीलाई के बताउन खोजेको छ, त्यसको बारेमा म कुरा गर्छु। यो एउटा धार्मिक शब्द मात्र होइन, यो त हाम्रो आफ्नै जीवन र आत्मालाई बुझाउने गहन सूत्र हो। यो एउटा संस्कृत शब्द समूह हो। त्यहाँभित्र तीनटा शब्द मिलेर बनेको छ, सच्चित र आनन्द, यी तीनटा शब्द मिलेर बनेको छ। यो खास गरी हाम्रो सनातन हिन्दू धर्मका शास्त्रहरूमा पढ्न पाइन्छ। खास गरी वेदान्त शास्त्रमा परम सत्य ब्रह्मको गुणलाई बताउन व्याख्या गरिन्छ। यो ब्रह्मको गुण मात्र होइन, यो स्वयं ब्रह्म हो भनेर बताइएको छ। आउनुहोस्, यसभित्र लुकेका रहस्य के हुन् त्यसलाई जानौँ। हामी ईश्वर, परमात्मा वा ब्रह्मलाई सच्चित आनन्द भन्दछौँ। सच्चित आनन्द स्वरूपम शिवोहम शिवोहम भनेर हामी भजन गाइरहन्छौँ। यो शब्द हाम्रो लागि कुनै नयाँ भने छैन, हामीले सुनिरहेको, भजन गाइरहेको शब्द हो, पढिरहेकै शब्द हो। यो शब्दको सार अर्थलाई राम्रोसँग बुझ्यौँ भने हामी आफूलाई जान्न, म को हुँ भनेर जान्न निकै सहयोग गर्छ। यसले हाम्रो परम लक्ष्यलाई, मानव जीवनको परम उद्देश्यलाई उजागर गर्न पनि सहयोग गर्छ। यो सच्चित आनन्द तीनवटा शब्द मिलेर बनेको छ, सत्, चित र आनन्द। यी तीनवटा शब्दको छुट्टा छुट्टै गहन अर्थ छ, गहन रहस्य छ। सबैभन्दा पहिला त यो जानौँ कि सत् भनेको के हो। सत् भनेको सत्य हो, शाश्वत सत्य, सबै कुरा हुनुको आधार, जुन तीनवटा कालभन्दा पर छ, कालातीत छ। सत् भनेको यस्तो सत्य जुन कहिल्यै पनि हराउँदैन, कहिल्यै पनि मर्दैन, कहिल्यै परिवर्तन हुँदैन, यो सदा रहिरहन्छ, शाश्वत, तीनवटै कालमा रहिरहन्छ। भूतकालमा पनि थियो, वर्तमानमा पनि छ र भविष्यमा पनि रहिरहन्छ। त्यसैलाई सत्य भनिन्छ। जुन तिनटै कालमा रहन्छ त्यो सत्य हो। हामीले बुझेको सत्य र यो सत्यमा फरक छ। सत्य त्यसलाई भनिन्छ जुन कहिल्यै पनि हराउँदैन। त्यो भूतकालमा पनि थियो, वर्तमानमा पनि छ र भविष्यमा पनि कहिल्यै पनि हराउँदैन। हामीले जानेको सत्य फरक सत्य थियो, त्यो भूतकालमा थियो, अहिले वर्तमानमा होला र भविष्यमा रहँदैन। हामीले देख्ने कुनै पनि कुरा यो तीनवटै कालसम्म रहँदैनन्, सबैको जीवन चक्र छ। साना साना अमिबादेखि लिएर ठुला ठुला तारागणहरूको पनि आयु छ। हामीले देखिरहेको सूर्यलाई पनि 4-5 अरब वर्षपछि हराउँछ भनिरहेका छन् वैज्ञानिकहरू, त्यसको पनि आयु सकिन्छ भनिरहेका छन्। ठुला ठुला तारागणहरूको पनि आयु सकिन्छ। यस अर्थमा हाम्रो आँखाले देख्ने, हामीले जानेका सबै कुराहरू असत्य नै हुन्। सत्य त्यो हो जुन कहिल्यै पनि हराउँदैन, सदा थियो, सदा रहिरहन्छ, त्यो सत्य हो। हामीले सत्य मानेका अन्य कुराहरू पनि सत्य होइनन्। जस्तै कुनै बेला सती प्रथालाई सत्य मानिन्थ्यो, त्यसकारणले त सती प्रथा चलेको थियो।
200 वर्षभन्दा पनि धेरै सती प्रथा चल्यो। सबैले त्यसलाई सत्य मान्दथे, सती जाने चलन थियो। पछि हाम्रो चेतनाको विकास हुँदै गयो, यो कुप्रथा रहेछ भनेर हामीलाई थाहा भयो र त्यसलाई हटाइयो, त्यो असत्य साबित भयो। त्यस्तै हामीले मानेका थुप्रै अहिले मानेका सत्यहरू ती पनि सत्य होइनन्, कुनै बेला ती पनि असत्य साबित हुन्छन् र हट्दछन्। वास्तविक सत्य एउटै हुन्छ, त्यो सदा रहिरहन्छ, त्यो कहिल्यै पनि हराउँदैन। त्यो समय, रूप र स्थान भन्दा पर, त्यसलाई समय, रूप र स्थानले कति पनि फरक पार्दैन, त्यो सदा छ, सदा रहिरहन्छ। जे कुराको आधार लिएर सबै कुरा परिवर्तन भइरहन्छ, जे कुराको आधार लिएर सबैको उत्पत्ति, स्थिति र प्रलय हुन्छ, त्यो आधार चाहिँ सत्य हो। उदाहरणको लागि एउटा बिरुवा उम्रिन्छ, फुल लाग्छ, फल लाग्छ र बिस्तारै त्यो बिरुवा मर्छ। जेको आधार लिएर त्यो बिरुवा उम्रिन्छ, फल फुल लाग्छ र मर्छ, त्यो आधार सत्य हो। हाम्रो पनि जन्म हुन्छ, हुर्किन्छौँ, बढ्छौँ, बिस्तारै वृद्ध हुन्छौँ अनि मर्दछौँ। त्यो आधार, त्यो आत्मा हाम्रो आधार हो, त्यो सत्य हो। यो शरीर जुन जन्मिन्छ, हुर्किन्छ, बढ्छ र वृद्ध भएर मर्दछ, यो शरीर चाहिँ असत्य हो। त्यो आत्मा जेलाई आधार लिएर हाम्रो जीवन चक्र चल्दछ, त्यो आधार, त्यो आत्मा सत्य हो। त्यो सत्य हामी भित्रै छ, त्यसैको आधारमा हाम्रो जीवन चक्र चल्दछ। सबै जीवन चक्र जेको आधार लिएर चल्दछ, त्यो शाश्वत सत्यलाई यहाँ सत्य, सत भनिएको छ। ब्रह्म सत्य हो हामी भन्दछौँ। यो सम्पूर्ण सृष्टिको मूल आधार शाश्वत सत्य, यसैमा टिकेर सारा जगत परिवर्तन भइरहन्छ। यो हामी भित्र पनि छ, आत्माको रूपमा यसलाई जान्न सकिन्छ। म शरीर मात्र होइन, मन बुद्धि पनि होइन, म अमर आत्मा हुँ, शाश्वत आत्मा स्वरूप हुँ भनेर आफूलाई जान्ने हो भने अब हाम्रो जीवनमा नयाँ प्रकाश थपिन्छ। हाम्रो जीवनको दृष्टिकोण, जीवनलाई हेर्ने दृष्टिकोण, गर्ने व्यवहार, सोच सबै परिवर्तन हुन्छ। हाम्रा जीवनका सबै दुःखहरू हराउँछन्। म शाश्वत हुँ, म अस्थायी होइन, म थायी हुँ भनेर जान्ने हो भने अब थुप्रै आयामहरू खुल्दछन्। हाम्रो जीवनमा सुख, शान्ति र आनन्द थपिन्छ। यो जान्न लायक छ, यसलाई जान्नुपर्छ। सतको रहस्य यही नै हो। आउनुहोस् अरू चित्त र आनन्द के के हो त्यसलाई पनि बुझौँ। सत पछि अब दोस्रो शब्द हो चित्त। चित्त भनेको चैतन्य, चेतना वा ज्ञान हो। यो ज्ञानमय प्रकाश हो चैतन्य। यो पनि सदा रहिरहन्छ, कहिल्यै पनि हराउँदैन। हामी भित्र पनि यो चैतन्य तत्त्व छ, त्यसैले त सबै कुरा जानिरहेको छ। बाहिरका सबै कुरा थाहा पाउँछ, जान्दछ, शरीरलाई जान्दछ, मनलाई जान्दछ, बुद्धिलाई जेले जान्दछ, त्यो नै चैतन्य हो, त्यो नै चित्त हो। यो सदा छ, कहिल्यै पनि हराउँदैन, यो पनि शाश्वत हो। यो चैतन्य तत्त्व चित्तले सबै कुरा जानिरहेको छ। सुख, खुसी, शान्ति, आनन्द पनि यसैले जान्दछ, यसैले जानेको हो। मलाई सुख भयो भनेर केले जान्दछ त? यही चैतन्य तत्त्वले जानिरहेको छ। यो कहिल्यै पनि मर्दैन। हाम्रो शरीर मर्छ तर चैतन्य कहिल्यै पनि मर्दैन। हाम्रो आँखाले देखेको होइन, यो चैतन्य तत्त्वले जानेको हो, यसले देखेको हो। हाम्रो शरीर जडलाई जीवन त यही चैतन्य तत्त्वले दिएको हो। यसलाई पनि जान्न सकिन्छ। जसले सबै कुरा बाहिर जानिरहेको छ त्यसले स्वयं आफूलाई पनि जान्न सक्छ। यो हामी भित्रै छ। चैतन्यले स्वयं चैतन्यलाई जान्न सक्दछ। यसलाई थाहा पाउने जान्ने हो भने पनि हाम्रो जीवनका नयाँ आयामहरू खुल्दछन्। यो हो दोस्रो चैतन्य वा चित्त, यो दोस्रो शब्द। अब आउनुहोस् आनन्दको के रहस्य छ त्यसलाई पनि जानौँ। तेस्रो शब्द हो आनन्द। आनन्द भनेको शाश्वत सुख, बिना कारण सुख, तृप्ति, त्यसलाई आनन्द भनिन्छ। हामीले अनुभव गरिरहेको सुख क्षणिक हुन्छ, तर यो आनन्द कहिल्यै पनि हराउँदैन। यो सदा छ, सदा रहिरहन्छ, कहिल्यै पनि घट्दैन, कहिल्यै पनि हराउँदैन। हामीले पाएका सुखहरू क्षणिक हुन्छन्। जस्तै मिष्टान्न भोजन खायौँ भने केही समयलाई हामीलाई मिठो लाग्छ, सुख लाग्छ र बिस्तारै त्यो हराउँछ। कुनै कारण, कुनै घटना भएर आएका सबै सुखहरू, ती कारणबाट आएका सुखहरू केही क्षणसम्म रहन्छन्, केही दिन, केही महिना, केही वर्ष, र बिस्तारै त्यो हराउँछ। तर यो आनन्द कहिल्यै पनि हराउँदैन। यो पनि हामी भित्रै छ आत्माको रूपमा। आत्मा स्वयं आनन्द हो, शाश्वत सुख हो। आनन्दको अनुभव गर्दा हामीलाई त्यो शाश्वत सुखको अनुभूति हुन्छ। आत्माको गुण हो आनन्द। सत्य, चैतन्य र आनन्द हामीभित्र रहेको आत्माकै गुण हो। त्यसलाई अनुभव गर्न सकिन्छ, त्यसलाई जान्न सकिन्छ। अब हामीलाई यो कुरा स्पष्ट भयो कि सच्चित आनन्द भनेको हाम्रै मूल स्वरूप रहेछ, यो हाम्रो मूल आधार रहेछ। यो कहिल्यै पनि हराउँदैन, हामीभित्र सदा छ, सदा रहिरहन्छ र यसको अनुभव गर्न सकिन्छ। यसलाई अनुभव गर्ने हो भने हाम्रो जीवनमा शाश्वत सुख आउँछ, जीवन पूर्णताले भरिन्छ, हामीलाई तृप्ति मिल्छ। हामीले सुख पनि सदा रहोस् भनेर चाहन्छौँ। हामीले गरेका सबै कर्महरू यस्तो सुख आओस् जुन कहिल्यै पनि नहराओस् भन्ने चाहनाले नै गरेको हो। त्यो शाश्वत सुख यही हामी भित्रै छ। त्यो आत्मा अनुभूतिमा त्यसको अनुभव हुन्छ, त्यसलाई अनुभव गर्न सकिन्छ। यसको अनुभव गर्ने हो भने हाम्रा जीवनका सबै आयामहरू खुल्दछन्। अब यो बेचैनी, यो दुःख, यो अतृप्ति, यो केही नपुगे जस्तो, यो सबै कुरा हराउँछ। हाम्रो जीवन तृप्तिले भरिन्छ, सन्तुष्टिले भरिन्छ। अब बाहिरका खोजहरू सबै गौण बन्दछन्, धेरै महत्त्वपूर्ण हुँदैनन्, किनकि हामीले खोजेको सबै कुरा हामीले भित्रै पायौँ। बाहिरबाट हामी सुख सुविधाका साधनहरू खोजौँला, तर खुसी, शान्ति, आनन्दको लागि अब बाहिर खोजिरहँदैनौँ। त्यो हामी भित्रै रहेछ भनेर हामीलाई स्पष्ट हुन्छ। त्यसकारणले पनि यो सच्चित आनन्द शब्द हाम्रो लागि निकै महत्त्वपूर्ण छ। हाम्रो जीवनकै मूल आधार हो, हाम्रै असली स्वरूप हो। यो हाम्रो आत्मा हो। आत्मा नै सच्चित आनन्दले भरिएको छ। हाम्रो आफ्नै वास्तविक स्वरूप सच्चिदानन्दलाई कसरी जान्न सकिन्छ त? यसलाई जान्ने विधाको नाम नै अध्यात्म हो। ध्यान सिकेर ध्यानको गहिराईमा डुबेर गुरुहरूसँग ज्ञान लिएर ज्ञानको प्रकाश बालेर भक्तिको रहस्यमा डुब्दै यसलाई जान्न सकिन्छ। अब बाहिर होइन, भित्र फर्किनु पर्छ। हामी भिखारी होइनौँ, हामी जन्मिँदै हिरा लिएर जन्मिएका छौँ। त्यो खुसी, शान्ति, आनन्द, त्यो ज्ञान हामी भित्रै छ, त्यो प्रेम हामी भित्रै छ। यो भित्रको तृप्तिको नाम नै प्रेम हो। यो सन्तुष्टि नै प्रेमको सन्तुष्टि हो। अब प्रेमलाई बाहिर मागिराख्नु पर्दैन। बाहिरबाट सुखका साधनहरू आउँछन्, सुविधाका साधनहरू आउँछन्, तर त्यो सुख, परम सुख, त्यो शान्ति, त्यो आनन्द, त्यो प्रेम हामी भित्रै छ। भित्र डुब्नु पर्छ, अब बाहिर होइन, भित्र फर्किनु पर्छ। मानव जीवनको परम लक्ष्य नै यो सच्चिदानन्दलाई अनुभव गर्नु हो र जीवनमा तृप्त हुनु हो, सन्तुष्ट हुनु हो। हाम्रो बेचैनी यसलाई थाहा नभएरै हो, हाम्रा सबै दुःखहरू यसलाई नजानेरै हो, यसको अनुभव नभएरै हो। यसलाई जान्ने बित्तिकै अब परम शान्ति मिल्छ, हाम्रा सबै दुःखहरू हराउँछन्, शाश्वत सुख मिल्छ, जीवनका सबै नयाँ आयामहरू खोल्दछन्। यदि मेरो कुरा जीवन उपयोगी लाग्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक सेयर गर्न नभुल्नुहोला, च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आजलाई यति नै। हरिओम।